नमस्कार। आफ्ना परिवारजनहरू, आफ्ना बालबच्चाहरू विदेशमा जाँदाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्ना परम्पराहरू, आफ्ना चालचलनहरू नबिर्सुन् भन्ने हाम्रो इच्छा हुन्छ। नेपालीहरूको ठुलो सङ्ख्या अहिले विदेशमा गइरहेको छ। विदेशमा बालबच्चाहरू हुर्किरहेका छन्, बढिरहेका छन् र उनीहरूले आफ्ना हजुरबासँग, आफ्ना हजुरआमाहरूसँग आफ्नो भाषामा कुरा गरून्, आफ्ना बोली बोलुन्, आफ्ना बोली बुझुन् भन्ने एउटा सदिच्छा भनौँ, चाहना भनौँ, आफ्ना अभिभावकहरूको हुन्छ नै। आफ्नो भाषा, आफ्नो संस्कार, आफ्ना संस्कृतिहरू नभुलुन् भन्ने सबैको चाहना हुन्छ। र यसपटक म यस्तो एउटा कथामा छु, खास गरी नेपालका नेपाली महिलाहरू संसारभरि जो हुनुहुन्छ उहाँहरूलाई तीज एउटा विशेष पर्व हो, एउटा रङ्गीन पर्व हो। गएको 2 वर्ष अगाडितिर मैले थाइल्यान्डमा तीज हेरेको थिएँ र त्यो तीज मैले सबै ठाउँमा हेरेको तीजभन्दा निकै फरक खालको थियो। त्यहाँ विभिन्न खालका संवादहरू आएका थिए, विभिन्न खालका गानाहरू आए, वेशभूषाहरू बेग्लै खालको थियो र त्यहाँको जुन एउटा होल एउटा तीजको सेलिब्रेसन थियो त्यसले एउटा नेपालको एउटा परम्परागत एउटा ढाँचा, संस्कृतिको एउटा मौलिक परम्परा त्यहाँ मैले अनुभव गरेको थिएँ। र त्यो तीज कसरी तयारी हुँदो रहेछ त, त्यसमा मलाई अलिकति त्यो जान्ने चाहना पनि थियो। र यसपटक थाइल्यान्डको बसाइमा त्यहाँ तीज मनाउनको लागि कसरी तयारी हुँदो रहेछ र 100 वर्ष अगाडि नेपाल छोडेर गएका पुस्ता, करिब करिब छैटौँ सातौँ पुस्तामा भएका नानीहरू र कोही हजुरआमाहरू, आमाहरू, दिदीबहिनीहरू त्यो तीजको तयारीको निम्ति चाहिँ महिनौ दिनदेखि अगाडि चाहिँ उहाँहरू तयारी गरिराख्नु भएको रहेछ। म दुई चारवटा ठाउँहरूमा गएँ र उहाँहरूसँग केही कुराकानी पनि भयो र त्यहाँ उहाँहरूका मौलिक खालका विभिन्न एउटा नाचगान, नेपालमा जुन युट्युबहरूमा चाहिँ जुन गानाहरू रिलिज भइराखेका हुन्छ त्यसमध्ये पनि छानेर कसले कुन गानाले चाहिँ नेपाली कल्चर बोक्छ, नेपाली संस्कृति कुन गानाले बोकेको छ, त्यो खालका गानाहरू टिपोट गरेर उहाँहरू नाच्ने प्रयास गर्नुहुन्थ्यो र संवादहरू उहाँहरू आफै लेख्नुहुन्थ्यो, लेखेर त्यो संवादहरू तयार गर्नुहुन्थ्यो त्यो गीतसँग मिल्दोजुल्दो खालको। त्यो एकदमै अनौठो लाग्यो।
महादेव, पोहोर सालको तिजमा पनि म माइत जान पाएन, यसपालिको तिजमा चाहिँ म पक्कै नै माइत जान पाऊँ। महादेव।
बुहारी, ए बुहारी, चिया पकाएर ल्याउ त।
हस् हुन्छ आमा।
होइन हौ, आज त छरछिमेकीमा हल्ला र खल्ला छ त हौ छोरी।
ए आमा, भुल्नुभयो क्या हो? आज त तीज हो त। अनि आमा, हाम्रो थाई नेपाली सङ्घ बैंकक शाखाका दाजुभाइहरूले नि कुइनाम थाईमा एकदम भव्य रूपमा तीज अनि दर खिलाउँदै हुनुहुन्छ अरे आमा।
हो छोरी?
हो त आमा।
ए बुहारी, हामीहरूका पनि ल, ए बुहारी, हामीहरूका पनि छोरी चेलीहरू आउँछन्, दरको तयारी गर्दै गर है बुहारी।
भरे जाने ल आमा। हस् आमा। एकछिन एकछिन, उनले यहाँ भन्छ तिमी तरकारीहरू ए के भन्छ चिया बनाउन आऊ। होइन, यो बुहारी भन्ने शब्द त गाह्रो हुने रहेछ। पोहोरको साल चाहिँ यो साल पनि माइत जान पाउने भएन। मलाई त मेरो माइतीको धेरै याद आयो, मलाई त मेरो घरको धेरै याद आयो, मलाई त मेरो आमा बुबाको धेरै नै याद आयो। पोहोर साल तिजमा नि जान पाइन, यसपालिको तिजमा नि जान पाइन, पोहोर साल तिजमा नि जान पाइन। छोरीको कर्म कस्तो दैवले लेखेको, छोरीको कर्म कस्तो दैवले लेखेको, 5 साल भयो।
यो साल पनि पोहोरको साल चाहिँ माइत जान पाउने भएन। बुहारी भन्ने शब्द पनि गाह्रो हुने रहेछ। मलाई त मेरो माइतीको धेरै याद आयो, मलाई त मेरो घरको धेरै याद आयो, मलाई त मेरो आमा बुबाको धेरै नै याद आयो।
साह्रै थाकिँदो रहेछ नानी हो, मन मात्र भएर कहाँ हुन्छ र, उमेर भएपछि त शरीरले साथ छोडिहाल्छ नि। आऊ माइली, तिमी एकछिन नाच, म एकछिन थकाइ मार्छु।
बहिनी, अर्को पालिदेखि हो त नगर्नु, गाना मात्रै गाउनु।
ओके। आयोजक समितिमा हार्दिकता जनाउँदै, आयोजक समितिमा हार्दिकता जनाउँदै, हातेमालो गर्दै जाउँ साथमा रमाउँदै, हातेमालो गर्दै जाउँ साथमा रमाउँदै, जातीय र संस्कृतिको संरक्षण र हितमा, जातीय र संस्कृतिको संरक्षण र हितमा, नेपाली सङ्गठन हितमा, नेपाली सङ्गठन।
आरती, ए आरती, आरती,
हजुर, के भयो आमा, किन कराउनु भएको?
मलाई साह्रै भोक लाग्यो, अलिकति खाजा दिन्छस् कि भनेर।
यहाँनिर टिकटकमा के दर खाएको आइरहेको रहेछ, त्यो हेर्दैछु कि म भ्याकी छैन अहिले। के भयो आमा?
मलाई साह्रै भोक लागेर खाजा अलिकति मिल्छ कि भनेर।
ए आमा, म तिजको व्रत राखेको छु, पूजा गरिराखेको छु। एकैछिन ल आमा, म पूजा सकेर हजुरलाई खाना दिन्छु नि। हस्।
हस्।
होइन भाउजू व्रत बसेको भन्नुहुन्छ, टिकटकमा त पुरै दर खाइराखेका छन्। के हो यो व्रत भनेको र के हो यो तीज भनेको?
तीज भनेको चाहिँ हाम्रो चेलीबेटीको ठुलो न ठुलो एउटा पर्व हो। जस्तो कि बिहा गरेका विवाह भएका नारीहरूले आफ्नो श्रीमानको लागि व्रत राखेर लामो उमरको प्रार्थना गर्छन्। त्यस्तै विवाह नगरेका केटीहरूले चाहिँ राम्रो वर पाउनको लागि व्रत राख्छन्। अनि कुरो परो दर खाने बारीमा जस्तो गाउँहरूमा आफ्ना बुबा मामा दाजुभाइहरूले गाउँभरका चेलीबेटीहरूलाई दर खाएर बोलाउनुहुन्छ कि जस्तो आज थाई नेपाली सङ्घका बुबा मामा दाजुभाइहरूले हामीलाई दर खान बोलाए जस्तै हो कि?
ए हो र, उसो भए त अर्को वर्षदेखि म पनि व्रत बस्ने।
हुन्छ हुन्छ, व्रत मात्रै बसेर हुन्न नि छोरीहरू, थप्पडी मारेर मुखे गीतमा छमछम गरेर पनि नाचेर देखाउनु पर्छ है।
हस् आमा, भइहाल्छ नि।
स्वागत गर्छौँ तीजको यो विशाल भवनमा, स्वागत गर्छौँ तीजको यो विशाल भवनमा, दुई हात जोडी गर्छौँ आदर यो मनमा, दुई हात जोडी गर्छौँ आदर यो मनमा। सुनाउँछ हाम्रो उपशाखा सिलोमको गीत, सुनाउँछ हाम्रो उपशाखा सिलोमको गीत, पर्व छैन हामीलाई हार र जित, पर्व छैन हामीलाई हार
बजाउन कहिले सिक्नुभयो हजुरले?
यो त पहिल्यै यहाँ सत्सङ्गको सुरु हुँदैदेखि बजाउँथेँ।
हजुर।
कोही थिएनन् त्यतिखेर बजाउने, हामी 3जना 4जना 5जना जति भए पनि सत्सङ्ग चाहिँ गरिन्थ्यो। त्यो सत्सङ्गमा बजाउने कोही पनि हुनुहुने थिएन, मैले बजाउँथेँ। गर्दै गर्दै आस्ते आस्ते आफै जानेको हजुर। अनि यहाँ अहिले चाहिँ यहाँ भाइहरूले पनि यसो सिकाइदिनु न भनेर, अहिले त भाइहरू आउनुभएको छ धेरै, उहाँहरूले गर्नुहुन्छ। अनि उहाँहरूलाई सिकाइदिनु अलिअलि भनेर फेरि सिकेको।
अब यो मादल त अब नेपालीहरूको ठुलो बाजा हो नि यो त है, होइन त?
हजुर हजुर, त्यति त जान्दिनँ र पनि अलिअलि हजुर त्यति त जान्दिनँ, ठिकै ठिकै।
हजुर। मादल अरूले धेरैले बजाउँदैनन् नि त, नेपाली बाजा हो नि त यो, होइन?
हजुर हजुर।
हजुरको जन्म चाहिँ?
जन्म उता बर्मा के भन्छ नाम्टी
ए मिचिना।
मिचिना।
मिचिना लालपाड हो हाम्रो चाहिँ। हजुर, जन्म चाहिँ लालपाड हो।
ए हजुरको शुभ नाम?
शुभ नाम चाहिँ सुशीला थापा।
सुशीला थापा। हजुरको चाहिँ?
हजुर,
हेमा सुवेदी।
हेमा सुवेदी।
हजुर
अब तीज आउन लागिराखेको छ, धेरै मान्छे जम्मा हुनुहुन्छ अरे होइन?
हजुर।
अब यस्तो तपाईँहरू 11-12 बजीसम्म यहाँ मादल ठोक्न आउनु भएको छ होइन?
मादला दिदी थोक्नुहुन्छ, हाम्रो ताली बजाउने।
छेउमा बसेर ताली बजाउने।
हजुर हजुर, ताली ठोक्नुहुन्छ नि त होइन? अब यो राति 11-12 बजीसम्म यहाँ चलिरहेछ होइन? अब एकदम कस्तो इच्छाले आउनुभयो त्यो बताइदिनुहोस् न यसो।
हजुर। हामीहरू
हजुर,
के भन्ने अब, खुसी खुसी तिज भन्दाखेरि अब महिलाहरूको तिज हो, पहिल्यैदेखि मलाई चलेर आएको हो।
यो तीज भन्दाखेरि कस्तो लाग्छ भनौँ न?
अनि हामी खुसी खुसी छौँ अझैसम्म नि। पहिल्यैदेखि मलाई यो बैंककमा आयो खुट्टा टेक्दैदेखि मलाई अझैसम्म पनि तिजको पछि लाग्ने।
छोडिएको छैन भनौँ न।
रमाइलो रमाइलो हुन्छ।
हजुर,
रमाइलो नै लाग्छ हामीलाई, खुसी नै लाग्छ।
अब यहाँ बहिनीहरू होइन, अब अघि प्र्याक्टिस गर्नुभयो नि, मलाई त एकदम रमाइलो लाग्यो, नाटक साटक पनि गरेर होइन?
हजुर हजुर। अब उनीहरूले सम्हाल्दै जान्छन् नि अघि बढेर।
उहाँ नि नाच्नुहुन्छ मौखिक गानामा पछि।
ए तपाईँ पनि नाच्नुहुन्छ त्यसमा?
हजुर, नाच्नुहुन्छ पछि।
ए कुन गीतमा नाच्ने?
अघि मौखिक गानामा है, अघिको तिजको त्यो मौखिक गीत
पछाडि
ए ए
भन्छ नि, हजुर, सङ्गिनी हुनु भएर
सङ्गिनी भएर नाच्नुहुन्छ।
ए नाच्नुहुन्छ त्यसमा?
नाच्नुहुन्छ। हजुर, उहाँहरूलाई पनि एकदम नाच्ने रहर छ।
कस्तो छ त्यो गीत चाहिँ? त्यहाँ नाच्ने गीत तपाईँलाई त आउँछ होला।
हजुर, अघि गाएको है,
छम्म छम्म
ए सुरुमा?
अघि मौखिक गीतमा है, अघि मादल बजाउँदै नाचेको थियो।
अघि नै मौखिक मुखले गाएको गाना।
ए हजुर हजुर,
चारजनाको ग्रुपमा।
हजुर हजुर, नाच्नुहुन्छ।
हजुर पनि नाच्ने हो।
उहाँहरूलाई चाहिँ नाच्ने एकदम रहर छ। गर्दाखेरि उहाँहरूलाई नै किन यो अवसरलाई हामीले छुटाउने नि, उहाँहरूको पनि रहर छ, रहर पुरा गरिदिनै पर्यो भन्दै उहाँहरूलाई चाहिँ एउटा सङ्गिनीको टाइपले नचाउन राखेको।
त्यो तीजको जुन एउटा गाना हुन्छ, त्यो गानाको एउटा मौलिक परम्परा कसरी चलिरहेको छ त थाइल्यान्डमा? सायद थाइल्यान्डले कसरी एउटा भाषा संस्कृतिको संरक्षण गरिरहेको छ, कसरी नेपाली कल्चर कसरी सयौँ वर्षसम्म कसरी जीवित भइरहेछ, कसरी छैटौँ पुस्तासम्म सातौँ पुस्तासम्म पनि देश छोडेको पुस्ताले त्यो नेपाली कल्चरलाई कसरी फलो गरिरहेछ, कसरी त्यसको एउटा अवलम्बन गरिरहेको छ भन्ने कुरा सायद संस्कृतिको अध्ययन गर्ने संसारभरिका नेपालीहरूको लागि, संस्कृतिको बारेमा चासो राख्ने संसारभरिका नेपालीहरूको लागि सायद यो एउटा राम्रो गहन अध्ययनको विषय पनि हुनसक्छ। यो
यो चाहिँ हामीले यो सालको लागि हाम्रो पतुनाम टोलीको ग्रुपको लागि र जोरी डान्सको जो छोरी मान्छे हुनुहुन्छ उहाँको लागि हामीले तयार पारेको ड्रेस हो।
कतिजना हो ग्रुपमा? अनि
ग्रुपमा चाहिँ 8 जना हो, 8 जनालाई सेम हामीले बनाइदिएका छौँ पहेँलो पटुकीसित। यो बनाउनको लागि चाहिँ हामीले यो सिली सिलाइ किनेका होइनौँ, हामी दुईजना सचिव दिदी र म भएर दिनभरि लाएर यो कपडाहरू किनेर आफैले यस्तो यस्तो हामीलाई चाहिन्छ यो डिजाइनको गराइदिनु भन्दै सबैसँग डिस्कस गर्दै फनदेखि यस्तो किन्यौँ दाजु, यस्तो किन्यौँ कस्तो हो भन्दै हामीले चाहिँ सबै ग्रुपले मिलेर चाहिँ अनि यो तयार बनाएका हौँ।
सम्पूर्ण समितिलाई डिस्कस गरेर।
यो चौबन्दी चोली चाहिँ यो चाहिँ ग्रुपको लागि हो। अनि अब यिनीहरू ज्वेलरीहरू चाहिँ जो नेपाली हामीले ट्रेडिसनल लुकमा लाइन्छ, यो पहेँलो पोते, यो छर्के तिलरी। छर्के तिलरी चाहिँ डान्स गर्दा अब हाम्रो बहिनीहरूलाई चाहिँ दुःख हुन्छ भनेर हामीले यहाँनिर पिन्सोहरू लगाएर सेफ्टी पिनहरू सबै लगाइदिएर तयार बनाइदिन्छौँ। अनि यो लछाडोरी चाहिँ त्यो कपालमा लाउनलाई त्यसको लागि, यो चाहिँ खुट्टामा कल्ली खुट्टामा लाउने, यो चाहिँ हार र कुण्डल, यो चुरा। अनि टाउकामा लाउने शिरबन्दीहरू चाहिँ हामी थन्काएका छौँ, निकालेको छैन। टाउकामा अब जुन ताराहरू छन् अनि शिरबन्दीहरू हो त्यो सबै तयार बनाएर हामी चाहिँ नेपाली टिपिकल लुक नै बनाएर जान्छौँ भन्ने पनि। चारवटा डान्स छ हो, त्यो चारवटामा एउटा मौखिक गीत, जो मौखिक गीतमा चाहिँ हाम्रो आबोईहरू नाच्नुहुन्छ। अनि दिदीले हामी छोरी मान्छेकै टोलीले मादल बजाउनेदेखि गाउनेदेखि लिएर सबै छोरी मान्छेले गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ ग्रुप डान्स, ग्रुप डान्समा चाहिँ 8 जना दिदीबहिनीहरू नाच्छन्। अनि त्यो ग्रुप डान्स भएर चाहिँ हाम्रो जोरी युगल नृत्य छ, युगल नृत्यमा चाहिँ दुईजना, एउटा छोरा मान्छे र एउटा छोरी मान्छे बनाएर नचाउनु। अनि एउटा एकल नृत्य छ, एकल नृत्यमा पनि एउटा बहिनी नाच्छिन् पतुनामदेखि। अनि तिजकी रानीको कम्पिटिसन पनि छ हाम्रो। तिजकी रानीको लागि पनि हामीले दाजुहरू सबै हामी समितिहरू दाजुहरू मिलेर तिजकी रानीको लागि पनि तयार बनाउनु भएको छ। हो त्यो चाहिँ डान्स छैन तिजकी रानीकोमा चाहिँ, अब राम्री भएर त्यहाँ क्वेसन एन्सरमा दिने हो तिजकी रानीले चाहिँ।
के गरिराख्नु छ? रातिको 11-12 बज्न थालिसक्यो होइन, कति दिनदेखि यस्तो चलिरहेछ तपाईँहरूको यहाँ?
अब यसको विषयमा चाहिँ म राम्रोसँग भनी बताउँछु ल।
प्लिज हजुर।
प्रश्नको लागि धन्यवाद। तपाईँ उहाँदेखि आउनुभयो दुःख गरेर, त्यसको लागि पनि धन्यवाद ल। नेपालदेखि आउनुभएको छ नि। अनि यो चाहिँ कस्तो भन्नुहुन्छ नि, हामी नारी जातिको पहिचान नि तिज हो, तिज हो हाम्रो नारी जातिको। विदेशमा बसे पनि अब अरूकै काम नि जे गरे पनि आफ्नो चाडबाड मानौँ, आफ्नो पहिचान आफ्नो रीतिरिवाज नभुलौँ भन्दै चाहिँ हामीले यो आँटेका छिटो छिटो काम गरेर आएर यहाँ भेला भएर हामी चाहिँ नाच्न सिक्छौँ यहाँ। अनि अब तिज पनि आउन थाल्यो, पर्सि आइतबार चाहिँ हाम्रो यहाँ प्रोग्राम छ, अनि त्यसको लागि तयारी भइरहेछौँ। अब त्यसको लागि न तपाईँले हेर्नुहोस् यहाँ होइन, त्यसमा के कमी कमजोरी केही छ भने बताइदिनुहोस् सिधै। यसमा अलिकति कमजोरी भयो किन तपाईँहरू त नेपाल बस्नुभएको नि त, हामी त यहाँ विदेशमा छौँ होइन, हामीलाई त्यति साह्रो थाहा छैन, यसमा कमजोरी भएको छ अलिकति भन्दै बताइदिनुहोस्, त्यसको लागि यहाँ बताउँछौँ।
तर यहाँ हेर्दाखेरि त नेपालको भन्दा राम्रो तपाईँहरूले देखाउनु हुँदो रहेछ, नेपालको मान्छेलाई देखाउनु पर्ला जस्तो छ यो चाहिँ।
उही नेपालकै सिकेरै हो, युट्युबमा हेऱ्यो सिक्यो त्यस्तै।
हो हजुर।
थाइल्यान्डका विभिन्न ठाउँहरूमा जसरी तीजको तयारीहरू चलिरहेको थियो, जसरी उहाँहरूले तीज मनाउनु भयो, त्यो हामी सबैका लागि एउटा राम्रो उदाहरण भयो जस्तो मलाई लाग्छ। किनभने त्यसले दिएको सन्देश साह्रै ठुलो छ। उहाँहरूले जसरी तीजलाई उहाँहरूले पर्फर्म गर्नुभयो, त्यहाँ साना नानीहरू पनि हुनुहुन्थ्यो, दिदीबहिनीहरू हुनुहुन्थ्यो र आमाहरू पनि हुनुहुन्थ्यो र उहाँहरू रातको अबेरसम्म पनि त्यो तीजको तयारीको निम्ति उहाँहरू जुटिराख्नु भएको थियो। त्यो संस्कृतिप्रतिको माया, त्यो संस्कृतिप्रतिको मोह, जति त्यसको प्रशंसा गरे पनि, जति कुरा गरे पनि कमै हुन्छ। त्यही भएर 10:30 बजेदेखि राति मध्यरातसम्म तपाईँहरूले यो जुन प्र्याक्टिस गरिराख्नु भएको छ अहिले होइन, यो चाहिँ एउटा अब मैले हेर्दाखेरि चाहिँ म अब एउटा समाजशास्त्र भनौँ, सामाजिक रूपमा के भइरहेछ भनेर पनि संसारभरिका नेपालीले के के गरिरहेछन् भनेर त्यो पनि म अलिकति नजिकबाट हेरिरहेको छु।
हजुर।
यो भनेको चाहिँ नि भाषा र संस्कृति भनेको पनि हाम्रो देशको एउटा नयाँ सीमा हो होइन। हाम्रो नेपालको सीमा चाहिँ भारतको छेउमा महाकाली पर्छ होइन, अनि अर्कोतिर पनि भारतै पर्छ, मेची पर्छ, मेची र महाकाली भन्ने यहाँहरूले सुन्नै भएको छ।
हजुर।
तर त्यो नेपालीहरू जता जता पुग्नुभयो हाम्रो सिमाना पनि त्यसै गरी फैलिएको छ नि त होइन।
हजुर।
त्यो हुनाले भाषा र संस्कृति पनि अब यो पनि एउटा नयाँ हाम्रो सिमाना हो। तपाईँहरूसँग नेपाली नागरिकता छैन तर नेपाली तपाईँहरू हुनुहुन्छ।